सधैँ पीडा र आँसु पिएर रुने दिन गए अब, सधैँ पीडा र आँसु पिएर रुने दिन गए अब, अन्यायका विरुद्ध आगो बनी उभिने दिन गए अब, अन्यायका विरुद्ध आगो बनी उभिने दिन गए अब। सोझी थिई र पेल्यौ अब अधिकार खोसेर लिन्छे, पापीका पाउ परी आँसुमा डुब्ने दिन गए अब, पापीका पाउ परी आँसुमा डुब्ने दिन गए अब। हो साथीहरू, जुन श्रीमानका लागि भुन्टीले आफ्नो सम्पूर्ण जिन्दगी सुम्पिएकी थिइन्, उसैले ज्यान मार्ने धम्की दिएर जेलको चिसो कोठरीमा पुर्याएपछि अब भुन्टीले अदालतको ढोका घचघच्याउने अन्तिम तयारी गरेकी छिन्। तर आफ्नै बुहारीको कानुनको जित रोक्नका लागि सासू बालकुमारी र देवरले घरभित्रै जुन भयानक षड्यन्त्र रचेका छन्, त्यो सुन्दा तपाईँको आगो निम्ने छैन, बरु अझ दन्किनेछ। भुन्टीले खाने दुध र तरकारीमा बेहोस हुने औषधि हालेर अर्कै केटालाई ढोका खुल्ला रहेको ओछ्यानमा सुताइदिने र फोटो भिडियो खिचेर अदालतमा चरित्रहीन साबित गराउने यो पापी योजना के सफल होला? अनि उता आफ्नै माइती गाउँको ठेकेदार अगाडि आइपुग्दा भूमिकाको अतीतको भयानक रहस्य कसरी मोहनको अगाडि खुल्दैछ? के भुन्टीले यो स्लिपिङ ट्याब्लेटको विषालु खाना खाएर सासूको षड्यन्त्रको शिकार होलिन्? के भोलि हुने अदालतको अन्तिम फैसलामा भूपेन्द्रले आफ्नो अपराधको सजाय पाउला कि त भुन्टीले मुद्दा हार्लिन्? अनि अर्कोतर्फ भुन्टीलाई पढाउँदा पढाउँदै कल्पनाको दुनियाँमा हराउन थालेका भद्र सरको यो एकतर्फी मायाले कथामा कुन नयाँ आँधीबेरी ल्याउँदैछ? आजको यस भिडियोमा हामी भुन्टी सिरियलको 331औं भागको यस्तो भित्री पाटो, षड्यन्त्र र नयाँ ट्विस्टहरू खोतल्नेछौँ, जसले तपाईँलाई भिडियोको एक सेकेन्ड पनि मिस गर्न दिने छैन। त्यसैले भिडियोलाई अन्तिमसम्म पुरा हेर्नुहोला, किनभने आजको समीक्षा निकै कडा र रोचक हुनेवाला छ। इतिहासको निकै नै लोकप्रिय र चर्चित सिरियल भुन्टीको भाग 331 को पूर्ण समीक्षा भिडियोमा तपाईहरूलाई स्वागत छ। आजको भाग मुख्य गरी भुन्टीको कानुनी लडाईँ, सासू र देवरको षड्यन्त्र, भूमिकाको घरको तनाव र ट्युसन सरको एकतर्फी मनको उथल पुथलमा केन्द्रित रहेको छ। कथाको सुरुवात भुन्टीको एउटा निकै नै भावुक र मार्मिक क्षणबाट हुन्छ। जीवनमा दुःख र पीडा काट्दा काट्दै सुख भन्ने चिज कहिल्यै देख्न नपाएको, परेली सधैँ रसाएको र ओठमा मुस्कान हराएको भुन्टीको अवस्थाले जो कोहीको छाती अमिलो बनाउँछ। आफ्नो ज्यानकै बाजी लगाएर लाग्दा पनि कहिल्यै राम्रो नभएको र आफूलाई पराई ठान्नेहरूलाई पनि आफ्नै मान्छे सोचेर माया दिँदा बदलामा धोका मात्र पाएको कुरा भुन्टीले महसुस गर्छिन्। यही बीचमा बाटोमा दाईसँग भेट हुन्छ। दाईले भूपेन्द्रलाई चौकीमा भेट्न जाँदा उसले सुध्रेको नाटक गर्दै म भुन्टीलाई अंश दिन्छु, मलाई यहाँबाट निकालिदेऊ भनेको कुरा भुन्टीलाई सुनाउँछन्। तर बाठी भइसकेकी भुन्टीले स्पष्ट भन्छन् कि अंश उसले खुसीले दिने होइन, कानुनले दिने हो। अपराध गर्ने अपराधीले सजाय पाउनै पर्छ र सजाय काटेपछि प्रहरीले आफै छोडिदिन्छ। भूपेन्द्रको नाटकमा परेर मुद्दा फिर्ता नलिन भुन्टीले दाईलाई सम्झाउँछिन्। यता भूपेन्द्रकी आमा बालकुमारीले भुन्टीलाई बाटोमा छेकेर ठुलो दादागिरी देखाउँछिन्। मेरो छोरालाई थुनेर हाम्रो सम्पत्ति कब्जा गर्ने सपना देखेकी छस् भन्दै कराउँछिन्। तर भुन्टीले अब सासूको धम्कीसँग डराउन छाडिसकेकी छिन्। भुन्टीले कानुनी अधिकारको कुरा गर्दै भूपेन्द्र जेलमा भए पनि भोलि अदालतमा उपस्थित हुने र आफूलाई मार्न खोजेका सबै प्रमाण, अर्कै केटीसँग लागेका फोटो र भिडियोहरू अदालतमा पेश गरेर मुद्दा जितेरै छोड्ने चेतावनी दिन्छन्। भुन्टीले सासूलाई धेरै रिसले ढल्नुहोला, छेउमा पानी राखेर छुसछुस छम्किनुहोस् भन्दै व्यङ्ग्य हानेर हिँडेपछि बालकुमारी आगो हुन्छन्।
त्यसपछि बालकुमारी र कान्छो छोरा भीम मिलेर भुन्टीलाई हराउन एउटा भयानक षड्यन्त्र बुन्छन्। उनीहरूले भुन्टीले पकाएको दुध र तरकारीमा बेहोस हुने स्लिपिङ ट्याब्लेट मिसाइदिन्छन्। योजना अनुसार भुन्टी त्यो खाना खाएर बेहोस भएर सुतेपछि एउटा अर्कै केटालाई ल्याएर उसको अङ्गालोमा सुताउने, फोटो र भिडियो खिचेर भुन्टी अर्कै केटासँग लागेकी चरित्रहीन आइमाई हो भन्दै भन्दै अदालतमा पेश गर्ने र भुन्टीलाई जेलबाट छुटाउने खेल रचिन्छ। देवर भीमले भुन्टीको कोठामा सबै चुक्कुलहरू समेत निकालेर फालिदिन्छ ताकि ढोका खुल्ला रहोस् र केटालाई भित्र पठाउन सजिलो होस्। भूमिकाको घर निर्माणको काम चलिरहेको छ, तर भूमिकाको जीवनमा नयाँ भुइँचालो जान्छ जब उनको माइती गाउँको एउटा नयाँ ठेकेदार काम गर्न आइपुग्छ। त्यो ठेकेदारले भूमिकालाई चिन्छ र अजीब नजरले हेर्छ। मोहनले पनि त्यो ठेकेदारले भूमिकालाई हेरेको देखेर तिमीहरू बीचको सम्बन्ध के हो भन्दै शङ्का गर्छ। आफ्नो पुरानो कालो अतीत र रहस्य मोहनले थाहा पाउने डरले भूमिका आतंकित हुन्छन् र मोहनसँग मलाई यहाँबाट अन्त कतै टाढा लैजाऊ, म पागल हुन लागिसके भन्दै रुन्छिन्। तर मोहनले उसको कुरा नबुझी उल्टै थर्काउँछ। डराएकी भूमिका त्यहाँबाट भाग्ने मौका खोज्न थाल्छिन्। उता चौकीमा भूपेन्द्रको अवस्था निकै दयनीय छ। आमा र भाइ भेट्न जाँदा भूपेन्द्रले मलाई जसरी हुन्छ आज साँझसम्म यहाँबाट निकाल, भोलिको मुद्दामा भुन्टीलाई हराउनै पर्छ भन्दै छटपटाउँछ। भाइ र आमाले उसलाई सान्त्वना दिँदै भुन्टीलाई फसाउने प्लान तयार गरिरहेको भइसकेको बताउँछन्। कथाको अर्को रोचक पाटो भनेको भुन्टीको पढाइ र भद्र सरको प्रसङ्ग हो। साथीहरू, भद्र सरले भुन्टीलाई पढाउँदै गर्दा भुन्टीको प्रगति देखेर मक्ख पर्छन्, तर सरको मनमा भुन्टीप्रति अर्कै भावना पलाउन थालेको छ। उहाँ भुन्टीलाई पढाउँदा पढाउँदै भुन्टी र आफ्नो बिहे भएको औँठी लगाइदिएको र will you marry me भनेको काल्पनिक दुनियाँमा हराउनुहुन्छ। पछि क्लासका साना बच्चाहरू हाँसेपछि मात्र सर होसमा आउनुहुन्छ। घरमा बहिनीले दाई ऐना हेरेर मस्केको र मोबाइल हेरेर एक्लै हाँसेको देखेर के दाईको लभ परेको हो भन्दै जिस्क्याउँछिन्। भद्र सर भुन्टीको फोटो र भिडियो हेर्दै एकतर्फी मायाको सागरमा डुबिरहनु भएको छ। अन्त्यमा भुन्टीले त्यो औषधि मिसाइएको खाना खान्छिन् र उनलाई दिउँसै कडा निद्रा लाग्न थाल्छ। भोलि अदालत जानुपर्ने भएकोले उनी सुत्न जान्छिन्। उता सासू, देवर र भाउजू बाहिर बसेर भुन्टी मस्त निदाउने र केटालाई कोठामा पठाएर काण्ड मच्चाउने पर्खाइमा बसिरहेका छन्। साथीहरू, अब आउनुहोस् भाग 231 मा आखिर के के भयो त? सुरुदेखि अन्त्यसम्मको कथालाई छोटो र मिठोमा समीक्षा गरौँ। कथाको सुरुवात भुन्टीको आफ्नै विगतको पीडा र सङ्घर्ष सम्झिने भावुक क्षणबाट हुन्छ। बाटोमा दाईसँग भेट हुँदा जेलमा परेको भूपेन्द्रले अंश दिन्छु, मुद्दा फिर्ता ल्याऊ भन्दै सुध्रेको नाटक गरेको कुरा थाहा पाउँदा पनि भुन्टी पछि हट्दिनन्। उनी स्पष्ट भन्छिन्, अपराधीले सजाय पाउनै पर्छ। बाटोमा सासू बालकुमारीले बाटो छेकेर सम्पत्ति कब्जा गर्न खोजेको आरोप लगाउँदै धम्क्याउँदा पनि भुन्टीले उल्टै कानुनी अधिकारको ज्ञान दिँदै सासूको सातो उडाइदिन्छन्। तर यता सासू बालकुमारी, देवर भीम र भाउजू मिलेर भुन्टीलाई सिद्ध्याउने भयानक षड्यन्त्र बुन्छन्। भुन्टीले खाने दुध र तरकारीमा स्लिपिङ ट्याब्लेट मिसाइदिन्छन् र ढोकाका चुक्कुलहरू निकालेर फालिदिन्छन् ताकि भुन्टी बेहोस भएर सुतेपछि एउटा अर्कै केटालाई ओछ्यानमा सुताएर फोटो भिडियो खिची अदालतमा चरित्रहीन साबित गर्ने एउटा योजना बनाउँछन् र त्यसरी चरित्रहीन साबित गर्न सकियोस् भन्ने उनीहरूको ध्येय हुन्छ। अर्कोतर्फ भूमिकाको घर बनाउन माइती गाउँकै नयाँ ठेकेदार आइपुग्छ। त्यो ठेकेदारले भूमिकाको अतीत जान्दछ। श्रीमान मोहनले उनीहरू बीचको सम्बन्धमा शङ्का गरेपछि आफ्नो कालो अतीत खुल्ने डरले भूमिका आतंकित भएर त्यहाँबाट भाग्ने दाउ खोज्छिन्। यता जेलभित्र भुपेन्द्रले भने भोलिको मुद्दा जित्न र जेलबाट निस्कन छटपटाइरहेको छ। कथाको सबैभन्दा मिठो र रोमाञ्चक मोड भनेको ट्युसन सर भद्रको प्रसङ्ग हो। भुन्टीलाई पढाउँदा पढाउँदै भद्र सर भुन्टीसँग बिहे भएको र औँठी लगाइदिएको काल्पनिक दुनियाँमा हराउनुहुन्छ। उहाँ भुन्टीको फोटो भिडियो हेर्दै एकतर्फी मायाको गहिरो सागरमा डुब्न थाल्नु भएको छ। अन्त्यमा सासूले मिसाएको त्यो विषालु खाना खाएर भुन्टीलाई कडा निद्रा लाग्छ र उनी सुत्न जान्छिन्। बाहिर सासू र देवर अर्कै केटालाई कोठामा पठाउने पर्खाइमा बसिरहेका छन्। यो भागले भुन्टीको कानुनी लडाईँ र उसमाथि भइरहेको षड्यन्त्रलाई निकै रोमाञ्चक मोडमा पुर्याइएको छ। के भुन्टीले यो षड्यन्त्रबाट जोगिन सक्लिन् त? के भोलि अदालतमा भुन्टीको जित होला? तपाईलाई के लाग्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।